हेलो, गुड मर्निङ सम्पूर्ण आदरणीय दर्शक महानुभावहरू, म तपाईहरुलाई स्वागत गर्न चाहन्छु। दर्शक महानुभावहरू, म चाहिँ अहिले स्वस्तिक चोक आइसकेको छु र स्वस्तिक चोकदेखि तपाईको अलिकति तल पानी ट्याङ्की छ र पानी ट्याङ्कीमा चाहिँ तपाईको ऐतिहासिक ड्रेन बनेको थियो र त्यो ड्रेन पनि म तपाईहरुलाई देखाइरहेको छु। ल, यो चाहिँ हजारौं श्रमदाताहरू चाहिँ भेला भएर हाम्रो नगर प्रमुखको नेतृत्वमा चाहिँ बनेको यो ड्रेन म तपाईहरुलाई देखाइरहेको छु। ल हेर्नुहोस्, यस्तो बनेको थियो भने म तपाईहरुलाई देखाइरहेको छु। ल हेर्नुहोस्, र आज चाहिँ म यहाँनिर आएको छु र आज कस्तो के छ भन्ने कुरो म तपाईहरुलाई देखाउनको लागि। र पानी परेपछि चाहिँ यहाँनिर असाध्यै ठुलो पानी यहाँनिर माथि जिरो पोइन्ट हुँदै आउने गर्दछ भने आज चाहिँ ड्रेनमा तपाईँ देख्न सक्नुहुन्छ पानी अलि सानै छ, खासै बाढी आएको छैन यसमा, हामी देख्न सकिन्छ यहाँनिर। ल, यस्तो छ आजको म तपाईँहरूलाई चाहिँ आज के कस्तो हैन, ड्रेनमा सधैँ ठुलो न ठुलो एउटा खोला जस्तो नै पानी आउँथ्यो पानी परेपछि, तर आज चाहिँ कस्तो के छ भनेर म चाहिँ बिहानै 5 बजे आएर म तपाईँहरूलाई दर्शकहरूलाई पनि उत्सुकता हुनसक्छ, चासो हुनसक्छ, त्यो भएर पनि म तपाईँहरूलाई देखाउनको लागि आएको छु। ल हेर्नुहोस्, यत्रो चाहिँ आइरहेको छ माथिबाट यो ड्रेन, तपाईँको पहिला बनाएको यो सानो ड्रेन मा चाहिँ पानी आइरहेको छ माथिबाट। यो नाली हो हैन, यो नालीमा चाहिँ यत्रो पानी आइरहेको छ भनेपछि माथि मुहानमा खासै ठुलो पानी परेनछ भन्न बुझ्न सकिन्छ, भनेर बुझ्न सकिन्छ हैन। यहाँनिर ल यत्रो सानो पानी आइरहेको छ। र हिजो पनि एकदमै चाहिँ मजाले ऐतिहासिक नै काम भएको थियो, उपलब्धिमूलक नै भएको थियो। अनि के श्रमदाताहरूको उपस्थिति, मेयर हर्क साम्पाङ लगायत थुप्रै थुप्रैको हिजो योगदान रहेको ड्रेन जुन तल बनेको छ, म त्यो पनि तपाईँहरूलाई देखाउँछु। हिजो कतिसम्म कति के कस्तो बनेको छ भन्ने खालको चाहिँ म तपाईँहरूलाई देखाउने छु। भने यहाँ यो पहिलाको ड्रेनमा पानी म देखाउँदै देखाउँदै ल्याइरहेको छु। अब तपाईँको नारायण पथ चोक यहाँ त्यहाँनिर छ, म तपाईँहरूलाई त्यहाँ पुगेर पनि देखाउँछु। आजको सम्पूर्ण यहाँको गतिविधिको बारेमा म तपाईँहरूलाई बिहानै देखाउने वालामा छु। ल, कृपया यो भिडियोलाई स्किप नगरी सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। म तपाईँहरूलाई चाहिँ यस्तै यस्तै नयाँ नयाँ विकासी कामको भिडियोहरू चाहिँ देखाउने गरेको छु भने आज पनि म तपाईँहरूलाई एकदम रोचक भिडियोहरू पस्कने छु जुन तपाईँहरूले हेरिरहनु भएको छ। ल, यो पहिलाको सानो नहरमा चाहिँ यसरी पानी बगिरहेको छ नालीमा चाहिँ। ल हेर्नुहोस्, नालीमा यसरी पानी बगिरहेको छ। अब चाहिँ यहीँ ठुलो बन्दै बन्दै आउनेछ यो एरियामा चाहिँ, त्यो भएर पनि यो एकदमै अत्यन्तै राम्रो काम भइरहेको पनि म तपाईँहरूलाई देखाइरहेको छु। ल, यस्तो छ यहाँको ड्रेनको अवस्था। ल, यस्तो छ। ल हेर्नुहोस् है दर्शक महानुभावहरू, म तपाईँहरूलाई देखाइरहेको छु। ल, तल कति प्रगति भयो, कतिसम्म काम भयो भन्ने कुरो पनि म तपाईँहरूलाई देखाउनेछु हिजो। ल, नारायणपथ चोक आइसकेको छ। ल, नारायणपथ चोक करिब करिब आइपुग्न लागेको छ। यहाँनिर नयाँ बनाइरहेको ड्रेन मैले ठ्याक्कै तपाईँको नारायण चोकदेखि माथिको नारायण पथमा आइसकेको छु र हिजोको श्रमदान भएको स्थल चाहिँ म आइपुगेको छु। ल, म तपाईँहरूलाई देखाउने छु। यहाँ हेर्नुहोस्, यहाँ ढुङ्गा छ भने यहाँनिर यसरी पानी जमेको छ।
माथिबाट बगेर आएको पानी चाहिँ यसरी जमेको छ। ल यस्तो छ यहाँको भने। ल फाइनल्ली हिजो बनाएको ड्रेन चाहिँ ल यहाँनिर आइपुग्यो है। ल हेर्नुहोस्, यसरी चाहिँ धराने श्रमदाताहरूले चाहिँ अहिले निरन्तर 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 यो ड्रेन बनाउनको लागि चाहिँ लागि पर्नुभएको छ र म तपाईँहरूलाई देखाइरहेको छु। ल हेर्नुहोस्, यहाँ यतिसम्म चाहिँ काम बनेको छ है। ल यस्तो तपाईँको आरसिसी ढलान गरिएको थियो हिजो। ल यतिसम्म चाहिँ काम भएको छ र आज सायद यो आरसिसी ढलानको यो प्लाईहरू उकाइनेछ सायद। अनि त्यस पछाडि तपाईँको अलिअलि काम पनि हुनेछ, श्रमदान पनि हुनेछ र भोलि चाहिँ भव्य तपाईँको भुइँ ढलाइहरू हुनेछ। ल यतिसम्म आइसकेको छ। ल हेर्नुहोस्, त्यहाँनिर नारायणपथ चोक त्यहीँ हो, 100 मिटर मात्रै छ। यतिसम्म चाहिँ भएको छ है काम। ल म तपाईँहरूलाई कामको अपडेट गराउँदैछु। ल हेर्नुहोस्, यस्तो यसरी चाहिँ बनेको छ। आरसिसी ढलाइ गरिएको हिजो यसरी सुकेको छ है। ल हेर्नुहोस्, मजाले चाहिँ हिजो काम भएको थियो भने ल ड्रेन चाहिँ यसरी बाटोमा आएर पानी यसरी बगिरहेको छ। ल हेर्नुहोस् है, पानी परेर यसरी आइरहेको छ ड्रेनमा पानी। यस्तो छ यहाँको अहिलेको अवस्था। म तपाईँलाई देखाइरहेको छु बिहान 5 बजेको। ल हेर्नुहोस्, यस्तो छ ड्रेनको अवस्था यस्तो छ। ल गजबले बनाएको छन्। हाम्रो श्रमदाताहरूलाई धन्यवाद दिनुपर्छ। विकासे काममा निरन्तर निरन्तर लागिरहनु भएको छ हाम्रो श्रमदाताहरू र हाम्रो नगर प्रमुख बहुत क्रियाशील हुनुहुन्छ। उहाँ काम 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 बाहेक उहाँको अरू सोच्नै हुँदैन। मैले देखेअनुसार चाहिँ ल यसरी चाहिँ यहाँनिर यहाँबाट आरसिसी ढलान गर्दै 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 लगेर माथिसम्म तपाईँको यसरी गरिएको थियो हिजो श्रमदान भने यहाँ मेसिन मसला बनाउने ठाउँ। ल यहाँ दुईवटा मेसिनहरू चलिरहेको थियो हिजो। ल यसरी चाहिँ धमाधम धमाधम विकासे कामहरू चाहिँ भइरहेको छ। आकाशबाट पनि पानी सिमसिम सिमसिम परिरहेको छ। ल हेर्नुहोस्, यसरी चाहिँ तपाईँको यहाँनिर मसला भव्य तरिकाले हिजो बनाइएको थियो र यहाँ काम एकदमै युद्ध स्तरमा कामहरू भएको थियो। दर्शक महानुभावहरूलाई म विशेष गरेर ड्रेन नारायणचोकको ड्रेन चाहिँ धरान 10 अवस्थित के कस्तो प्रगति भयो, कति पुग्यो भन्ने खालको चासो हुनसक्छ भन्ने उद्देश्यले म बिहानै आएर चाहिँ, अनि पानी परेको बेला एकदमै बाढी आउने गर्छ यहाँनिर होइन, भेल आउने गर्छ। अनि आज चाहिँ छ छैन भन्ने उद्देश्य तपाईँहरूलाई चाहिँ उत्सुकता हुनसक्छ भनेर चाहिँ म आएर चाहिँ बिहानै 5 बजे भिडियो बनाएर तपाईँहरूलाई देखाइरहेको छु। ल यहाँनिर यसरी भुइँ ढलाई पनि गरिसकिएको छ। यस्तो दामी बनेको छ। ल हेर्नुहोस्, चिरिचट्टै बनेको छ। ल यसरी चाहिँ बनेको छ है ड्रेन। ल हेर्नुहोस्, रमाइलो छ, मजा छ यहाँनिर, दामी छ होइन। धरान 10 को नारायणचोकको ड्रेन चाहिँ यसरी बनेको छ। ल म तपाईँहरूलाई पुरा देखाउँछु, सुरुदेखिको अन्तिमसम्म देखाउँछु म तपाईँहरूलाई कति मजाले चाहिँ बनेको छ। हेर्नुहोस्, यो एरियाको घरहरू पनि देखाउँछु म तपाईँहरूलाई। वरिपरि ठुल्ठुलो घरहरू छ, यहाँनिर चाहिँ ठुलो ड्रेन छ। ल म तपाईँहरूलाई चाहिँ यो सबै ड्रेनहरू देखाउनेछु यहाँको। भने यो सानो ड्रेनमा चाहिँ यसरी पानी आइरहेको छ नालीमा।
यत्रो सानो पानी आयो, अलिअलि सिमसिम पानी परेको, यत्रो पानी आइगयो होइन। ठुलो पानी परेको भए त यहाँ त ठुलो नै आउने थियो होला। ल हेर्नुहोस्, यस्तो छ है यहाँको, तपाईँ हामी देख्न सक्छौँ। पानी यसरी जम्मा भएको छ ड्रेनमा। ल हेर्नुहोस्, दह बनेको छ, दह कति राम्रो बन्यो त अब यो पानी हेर्नुहोस्, मजालेसँगले हेर्नुहोस्। पानी यसरी चाहिँ यत्रो मजाले ड्रेन बनाएको छ। यहाँबाट चाहिँ पानी तलतिर जान्छ। ल नारायण चोक आइसकेको छु म, तपाईँ वरिपरि हेर्न सक्नुहुन्छ। नारायण चोक चाहिँ यो चाहिँ कल्याण चोकबाट आउने बाटो हो भने यो चाहिँ बजार भानु चोक जाने। ल यहाँको सम्पूर्ण आजको तपाईँहरूलाई चाहिँ मैले देखाएको छु। आज बिहान के कस्तो छ भनेर चाहिँ मैले तपाईँहरूलाई देखाएको छु। ल हेर्नुहोस्, यस्तो छ यहाँको माहौल, एकदमै राम्रो बनेको छ ड्रेन चाहिँ। 10को ड्रेन चाहिँ, नारायण चोकको ड्रेन चाहिँ यस्तो बनेको छ है। ल दर्शक महानुभावहरू, मैले तपाईँहरूलाई चाहिँ सम्पूर्ण यहाँनिर अहिलेको के कस्तो भयो भन्ने खालको चाहिँ म तपाईँहरूलाई देखाउनको लागि बिहानै आएको हो। ल म तपाईँहरूलाई देखाइसकेको छु। बाँकी पनि म तपाईँहरूलाई क्रमशः देखाउँदै लानेछु। भरे पनि तपाईँको साइड सेटिङ जुन गरिएको छ आरसिसी ढलानको होइन, त्यसको अब फर्मा सेटिङहरू खोल्दै गरेकोहरू पनि म सम्भवतः सकेसम्म देखाउँछु। यस्तै विकासै कामहरू म देखाउनेछु तपाईँहरूलाई। ल तपाईँहरूलाई मन पर्यो भने लाइक सब्सक्राइब पनि गरिदिनु होला।